यो देशको प्रधानमन्त्री निरंकुश, निरंकुश भन्दा निरंकुश प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङलाई जबरजस्ती किन गलहत्याइयो? वास्तवमा कुलमान घिसिङलाई किन गलहत्याएर आफ्नो कार्यकाल भन्दा अगाडि नै जबरजस्ती हरेक तिकडमबाजी लगाएर, हरेक हत्कण्ड मचाएर, हरेक किसिमको आरोप कुलमान घिसिङलाई थोपारेर किन गलहत्याइयो? कुलमान घिसिङलाई नेपाल विद्युतीय प्राधिकरणको निर्देशकको पदबाट किन चाहिँ बर्खास्त गरियो त? के कुलमान घिसिङले यस देशलाई विश्वको सामु, विश्वको सबैभन्दा धनी देश बनाउनु खोजेर हो? नेपालको एकमात्र फाइदामा चलेको, एकमात्र त्यस्तो नेपालकै मात्रै लगानी रहेको विद्युतीय प्राधिकरण, जुन नेपालको विद्युतीय प्राधिकरणलाई अन्तर्राष्ट्रको हातमा सुम्पिनका लागि यो गरिएको हो। वास्तवमा साथीहरू, मलाई के लाग्दछ भने यो सरकारलाई म के भन्न चाहन्छु भने, यो सरकारलाई म के प्रश्न गर्न चाहन्छु भने, यो नालायक, यो भ्रष्टाचारी, यो अतिवादी, यो अति जातीय, अति शोषक, सामान्ती र अति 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 कुर, कुर भन्दा पनि कुर, अति कुर सरकारले आज यस देशका सम्पूर्ण नेपालीहरूलाई, यस देशका नागरिकहरूलाई अति धेरै पीडा दिएको छ। किन भन्दाखेरि कुलमान घिसिङले 18-18 घण्टा लोड सेडिङलाई आज त्यति धेरै घाटामा डुबेको विद्युतीय प्राधिकरणलाई आज फाइदामा ल्याएको छ। आज 24 घण्टा देशभरि बत्ती जाँदैन, बिजुली जाँदैन, 24 घण्टा बत्ती बाल्न पाइएको छ। अब यस्तो राम्रो काम गरिरहेको व्यक्तिलाई एक्कासी निकाल्नुको कारण के हो त? वास्तवमा कुलमान घिसिङले बङ्गलादेश, भारतलाई विद्युत बेचेर देशलाई सम्पन्नशाली बनाउनु खोजेर हो, या त कुलमान घिसिङले विद्युतीय प्राधिकरण भित्र विद्युत चोरी हुन, चुहावट हुनबाट रोक्नु खोजेर हो, या त यस देशका उद्योगपतिहरू, उद्योगहरूमा चाहिँ विद्युतको रहेको बखेउटा जबरजस्ती रूपमा, कडा रूपमा उठाउन खोजेर हो, या त कुलमान घिसिङले यस देशका लागि, यस भूमिका लागि, यस माटोको लागि र देशको विकासको लागि र जुन विद्युत प्राधिकरणभित्र करोडौंको भ्रष्टाचार हुन्छ, विद्युत प्राधिकरणभित्र जुन वर्षमा करोडौंको चाहिँ टेन्डर खुल्छ, जुन टेन्डर चाहिँ नेताहरूको आसेपासेको हातबाट फुत्काएर हो, आसेपासेको हातमा नदिएर हो, दिनबाट वञ्चित गरेर हो, या त कुलमान घिसिङले विद्युतीय प्राधिकरणलाई चाहिँ फाइदामा, नाफामा ल्याएर हो। यो देशले, अर्थात् यो देशको प्रधानमन्त्री निरंकुश, निरंकुश भन्दा निरंकुश प्रधानमन्त्री केपी ओलीले कुलमान घिसिङलाई जबरजस्ती गलहत्याउनुको कारण के हो त? मैले बुझ्न सकेको छैन। देश अब कुलमान घिसिङहरू जस्तोले चलाउनुपर्छ, अब देश कुलमान घिसिङहरूको हातमा दिनुपर्छ। यस्तो निरंकुश तान्त्रिक गणतन्त्र भएको देशमा यति निरंकुश पनि हुनु हुँदैन। आफ्नो स्वार्थ पुरा गर्नका लागि, आफ्नो कुर्सी जोगाइराख्नका लागि, आफू सधैँभरि सत्तामा रहिरहनका लागि र आफ्नो पार्टी चलाउनका लागि, आफ्नो अब आउने चुनावमा आफू जित्नको लागि केपी ओलीले, यो सरकार, यो निरंकुश सरकारले चालेको कदम त होइन। यतिखेर केपी ओलीको चौतर्फी विरोध छ, चारैतिर, देशको चारैतिर, गाउँ गाउँ, सहर सहर, टोल टोल केपी ओलीको पुतला जलाउने, पुतला दहन गर्ने, केपी ओलीको विरोध गर्ने कार्यक्रम भइरहेको छ। तर केपी ओली सुइक्क बोल्दैन, किनकि हितेन्द्र देव शाक्य आफ्नै सालो भएको आरोपसम्म लागिरहेको छ केपी ओलीलाई। आफ्नै आसेपासेलाई आफ्नो राज्य सत्ताको मोह चटाइरहन, आफ्नो राज्य सत्ताको वरिपरि यस आराम गर्न र यो देशको जनतालाई दमन, शोषण, अन्याय, अत्याचार र यो देशको जनतालाई अन्यायमा राखिरहन, दलिरहनका लागि जुन नीति राज्यले गरेको छ, जुन सरकारले लिएको छ जुन नीति, यो सराहनीय छैन। अब देशको जनताहरू जागिसकेको छ, आफ्नो हक अधिकार र देशको विकासको लागि जनता बोल्ने भइसकेको छ। यो देशलाई बचाउनका लागि, यो देशको माटोको संरक्षण, यो देशको चाहिँ सिमानाको संरक्षण गर्नका लागि अब जनता सक्षम, आफै सक्षम छ। अब जनता एक भएर उठ्ने दिन आएको छ। यस्ता निरंकुश, अति निरंकुश भन्दा निरंकुश, अति निरंकुश सरकारलाई उखेलेर फाक्ने दिन आएको छ र यो देश, यो भूमि, यो माटोको संरक्षण गर्नुपर्ने दिन आएको छ। यो दलाले संसदीय पूँजीपति संसदीय व्यवस्था जबसम्म उखालेर फाक्न सकिँदैन र यस देशमा प्रत्यक्ष राष्ट्रपति प्रणाली जबसम्म लागू हुँदैन तबसम्म यहाँ कुलमान घिसिङ, बालेन शाह, सन्दुक रुइत, महावीर पुन र यहाँ धेरै व्यक्तिहरूका साम्पाङहरू जस्तो धेरै प्रतिष्ठित व्यक्तिहरू यस देशको लागि केही गरौँ, यो माटोको लागि केही गरौँ, यस देशमा केही गर्नुपर्छ, यो देशलाई विश्वको सामु पुर्याउनुपर्छ, यो देशलाई विश्वमा चिनाउनुपर्छ भन्ने व्यक्तिहरू आज पछाडि परिरहेको छ। किन? किनकि यस देश र यो देशको सरकार शासन चलाउने शासकहरूको चिन्तन मनन भनेको एकल नस्लीय ब्राह्मणवाद भएको कारणले गर्दा आज सारा नेपालीहरू चाहिँ आफ्नो हक अधिकारबाट वञ्चित हुनु परेको छ, देशको विकासबाट वञ्चित हुनु परेको छ। विकास आज देशमा पटक्कै छैन। कार्यपालिकामा हेरौँ, न्यायपालिका, व्यवस्थापिका, सबै मिडियामा सबै आफन्त आफन्त, आसेपासे, नातेदार, रिश्तेदारलाई मात्रै यहाँ चाहिँ मौका दिने चलन छ। त्यही भएको कारणले गर्दा अब देशको व्यवस्था परिवर्तन गर्नका लागि तपाईँ हामी सबै एक हुनुपर्छ। यो जुन ऊर्जा मन्त्री दीपक खड्का छ, ऊ आफै ऊर्जामा चाहिँ लगानी गरेको छ। आफै ऊर्जा मन्त्री अनि आफै ऊर्जामा लगानी गर्ने ऊर्जाको व्यापारी, अनि उसले राम्रो नाफा कमाउनु नसकेर, उनले भने जस्तै भ्रष्टाचार गर्न नसकेर, भने जस्तै आफूले आफ्नो ऊर्जामा लगाएको कमाइ कमाउनु नसकेर कुलमान घिसिङलाई गलत त्यागेको हो त। त्यही देखियो हैन। आफै व्यापारी, आफै मन्त्री, आफै संसद, जे पायो त्यही गर्ने मनमा। त्यही भएको कारणले गर्दा यो नितान्तै गलत छ, नितान्तै गलत छ। यतिखेर अब जुन जति अरबौं रुपियाँ चाहिने कुलमान घिसिङले कमाइदिएको छ, यो सुरक्षित छैन। हितेन्द्र देव शाक्यले यो सुरक्षित गर्दै गर्दैन हैन। यो त सिध्याएरै छोड्ने हो। अब कुन दिन 1-2 महिना, 2-3 दिन महिनापछि लोड सेडिङको लिस्ट आउँछ, कुन दिन कति बार कति घन्टा लोड सेडिङ हुने हो, धेरै दिन अब टिक्दैन। चाहिँ देशलाई सबैभन्दा धनी बनाउने हैन, देशलाई सबैभन्दा सम्पन्नशाली बनाउने, शक्तिशाली बनाउने, सबैले देश, यो देश नेपाललाई सबैभन्दा विश्वमा चिनाउने, विश्वको दोस्रो जलस्रोतको धनी देश नेपाल हो, जुन जलस्रोतबाट विश्वमा विद्युतहरू बेच्न सकिन्छ। विश्वमा विद्युत मात्र नभएर विश्वमा पानी बेच्न सकिन्छ, जल बेच्न सकिन्छ हैन। जुन कार्य आज विश्वमा विद्युत बेच्ने, विश्वमा चाहिँ पानी बेच्ने, विश्वलाई चाहिँ विद्युत पुर्याउने, आज नेपालमै विद्युत चाहिँ उत्पादन गर्न सकिन्छ। त्यही भएको कारणले गर्दा नेपालमा विद्युत उत्पादन गरेर विश्वलाई बेच्यौँ भने विश्वमा सबैभन्दा धनी देश नेपाल हुन्छ, नेपाललाई बनाउन सकिन्छ। जुन कार्य कुलमान घिसिङले गरिराख्नु भएको थियो, आज कुलमान घिसिङको जुन कार्यलाई, कुलमान घिसिङले गरेको कामलाई, कुलमान घिसिङको जुन क्षमतालाई ब्रेक लगाएर त्यहाँ कमाएको पैसाहरू, त्यहाँ भएका लगानीहरू सबै आफूले कुम्ल्याउनका लागि यो राज्य लागि परेको छ र यो सरकार लागि परेको छ। काङ्ग्रेस, एमाले, माओवादी तिनैवटा पार्टीले चाहिँ कुलमान घिसिङलाई मिटिङ गरेर निकालेको छ र यो तिनैवटा पार्टीको जति पनि भरिए चाहिने झोले कार्यकर्ताहरू छ, उनीहरू रोइलो गरेर हिँडिरहेको देखिन्छ। अब रोइलो गर्नु पर्दैन, तिमीहरूको आफ्नो नेतालाई सुधार। यो भ्रष्टाचारीहरू, यो व्यभिचारीहरू, यो विखण्डनकारीहरू, यो चाहिँ देशको सबैभन्दा ठुलो नालायकहरू, अति नालायकहरू, अति सामन्तवादी, अति शोषक सामन्तीहरूलाई चाहिँ तिमीहरूले चिन्नुपर्छ, झोले कार्यकर्ताहरूले चिन्नुपर्छ। जबसम्म यिनीहरूलाई नङ्ग्याउन सकिँदैन तबसम्म काङ्ग्रेस एमाले माओवादीको कारणले गर्दा आज देश बन्नु सकिरहेको छैन, देशको विकास हुन सकिरहेको छैन। यस देशका भूमिपुत्रहरूले, नागरिकहरूले पूर्ण रूपमा अधिकार पाउन सकिरहेको छैन, लोकतान्त्रिक धर्मनिरपेक्षता गणतन्त्रको अनुभव पाउन सकिरहेको छैन जनताले। के को कारणले भन्दाखेरि हो यस्तै नालायक सरकारहरूको कारणले गर्दा, निरङ्कुशभन्दा अति निरङ्कुश सरकारको कारणले गर्दा आज जनताहरू दमनमा, शोषणमा अन्य अत्याचारमा चाहिँ अत्याचारलाई चाहिँ सहेर बस्नु परिरहेको छ। त्यही भएर अब कुलमान घिसिङज्यूले चाहिँ जुन उहाँको समर्थनको लागि जति पनि सडकमा नागरिकहरू आज चाहिँ सडकमा छन्, उनीहरूको प्रतिनिधित्व गर्दै, कमान्डिङ गर्दै तपाईँ अगाडि बढ्नुपर्छ र यो देशलाई चलाउनका लागि, हाँक्नका लागि तपाईँ अगाडि बढ्नुपर्छ। तपाईँ राजनीतिमा आउनुपर्छ। किन भन्दाखेरि अब नेपालको विद्युतीय प्राधिकरण मात्रै होइन, नेपाललाई नै हराभरा बनाउनका लागि, यो देशलाई सबैभन्दा सुन्दर देश बनाउनका लागि र सबैभन्दा सम्पन्नशाली धनी देश, विश्वमा सबैभन्दा धनी देश, शक्तिशाली देश बनाउनका लागि कुलमान घिसिङ आउनुपर्छ, हैन? त्यहीँ मात्र अल्झिएर बस्नु हुँदैन। त्यही भएको कारणले गर्दा म के भन्न चाहन्छु भने कार्यक्रमको अन्त्यमा यो शोषक सामन्ती सरकारलाई तपाईँ हामीले चिन्नुपर्छ, बुझ्नुपर्छ। अझै पनि हामी गुमराहमा रहनु हुँदैन। यिनीहरूको भुलभुलैयामा नराम्रो कुरालाई राम्रो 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 भनेर हाम्रो दिमाग खलबलाइदिइसकेको छ। त्यही भएर यो कुरालाई हामीले मनन गर्नुपर्छ, यो कुरालाई बुझ्नुपर्छ। जबसम्म हामीले यो कुरालाई बुझ्न सक्दैनौँ, मनन गर्न सक्दैनौँ, न्यायालय हेर्न सक्दैनौँ, राम्रो के नराम्रो के होइन, त्यो कुरालाई जबसम्म हामीले बुझ्न सक्दैनौँ तबसम्म हाम्रो देश विकास हुन सक्दैन। त्यही भएको कारणले गर्दा सम्पूर्ण देशवासी, यस देशका भूमिपुत्रहरू, मूलवासीहरू, यस देशका नागरिकहरू सबै एक भएर यस्ता विखण्डनकारी, यस्ता देशद्रोहीहरू, यस्ता चाहिँ जुन देशलाई चाहिँ विकास हुनबाट रोक्नेहरूलाई चाहिँ अब पाखा लगाउनुपर्छ। जसरी 2007 सालमा राणाहरूलाई पाखा लगाइयो, 2046 सालमा पञ्चीहरूलाई पाखा लगाइयो, 2062-63मा राजा महाराजा भन्नेहरूलाई त पाखा लगायो भने यो कहाँको चाहिँ कुन चाहिँ ठुलो कुरा हो? जनता यदि एक भयो भने कुनै ठुलो कुरा होइन। जसरी बङ्गलादेशबाट, जसरी श्रीलङ्काबाट रातारात राम धुलाई हनुमान फुलाई गर्दै यिनीहरूलाई चाहिँ लखेटेका थिए, अब त्यो दिन जनताले नेपालमा नल्याउला भन्न सकिँदैन। त्यसको लागि सबै जनताहरू एक हुनुपर्छ। देशको विकासको लागि, यो देशको स्वाभिमानको लागि, यो देशलाई विश्वमा चिनाउनका लागि, यो राष्ट्रलाई विश्व सामु पुर्याउनका लागि तपाईँ हामी सबै एक हुने दिन आएको छ। जबसम्म हामी एक हुँदैनौँ तबसम्म हामीले यस्तै अन्य अत्याचार सहिरहनु पर्नेछ। यस्तै एकल नस्ली चिन्तन भएका यस्ता पुँजीपतिहरूसँग हामी जहिले पनि लुटुपुटु, हामीलाई चाहिँ एक चोक्टा मासुमा भुलाइरहने छ यिनीहरूले। त्यही भएर तपाईँ हामी सबै एक हौँ भन्न चाहन्छु। हस्त सेवा स्यामना झोले, जय मङ्गल, जय मूलवासी।